सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई देखाइरहेका छौँ धरान उपमहानगरपालिका वडा नम्बर 20 को श्रम संस्कृति पार्कभन्दा तल्लोपट्टि बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य। यो हामीले ड्रोन सटबाट लिएका हौँ र अब भने ड्रोन सटबाट लिएको दृश्यहरू त यहाँले हेर्नै सक्नुभएको छ। अब भने स्थलगत रूपमा के कति कामहरू भइरहेको छ उक्त रिपोर्टिङ यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ र हामीलाई रिपोर्टिङ गर्दै हुनुहुन्छ सुभाष राईज्यूले।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला यो निर्माणाधीन रहेको श्रम संस्कृति पार्कको छेउमा रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अपडेटको लागि म यहाँहरूले यो भिडियो सम्प्रेषण गरिरहेको छु। म यहाँनिर देखाउन चाहन्छु, यो अहिले जुन यो माथि टहराहरू मजाले बनेको छ, मजाले यो खाजा घरहरू चाहिँ एकदमै चिटिक्क बनाइएको छ। योभन्दा अगाडि यो ठाउँ अत्यन्तै घारी नै घारी थियो, झोरघारी थियो, तर पछि यो फाँडेर चाहिँ अहिले यो पार्कको निर्माण हुने क्रम जारी रहेको छ। यहाँनिर यो अहिले जुन यो छ, यो चाहिँ हाम्रो मेडिकल हट हो। यो चाहिँ क्लिनिक, मेडिकल क्लिनिक रहेको छ। यसमा विशेष गरी प्राथमिक स्वास्थ्य उपचारको लागि यहाँनिर यो तयार गरिएको छ र यसमा छेउछेउमा अत्यन्तै सुन्दर यो पार्कहरू चाहिँ निर्माण भइरहेको छ। यो यस्तो यो अर्कै डिजाइनमा यहाँनिर बन्दैछ। अहिले यो चाहिँ हामी यहाँ देख्न सक्छौँ पोखरी। यो पोखरी चाहिँ जम्मा 7वटा रहेको छ, सप्त पोखरी। यहाँ 1 2 3 4 5 6 7वटा पोखरी रहेको छ, यो सप्त पोखरी। यसकै छेउछाउमा यस्तो खालको संरचना निर्माण गरिएको छ, अत्यन्तै सुन्दर बनिएको छ। यहाँनिर यसरी यो फैलाचाहरू चाहिँ निर्माण गरिएको छ। त्यस्तै गरी यहाँनिर हालसालै फेरि थपिएको एउटा संरचना छ, यो अत्यन्तै सुन्दर छ। यो पनि यस्तो मजाको छ, चिटिक्क बन्दैछ। त्यसै गरी म अगाडि जान चाहन्छु। यहाँनिर यो पुल पनि अब लगभग लगभग निर्माणको अन्तिम चरणमा रहेको छ। अब यहाँ माथि यो यसको पुलको मुनिको यो बेसहरू बनाइसकिएको छ। अब यसमा ढलाइ गर्न बाँकी रहेको छ। यो अत्यन्तै सुन्दर बन्दैछ, बन्ने क्रम जारी रहेको छ। हामी यहाँ देख्न चाहन्छौँ, यहाँ अत्यन्तै राम्रा संरचनाहरू, सुन्दर संरचनाहरू चाहिँ निर्माण हुने क्रम जारी रहेको छ। अत्यन्तै राम्रा बन्दैछ। यो पनि एउटा ऐतिहासिक विशेषता भएको यो पार्क हामी मान्न सक्छौँ, जुन पार्क कुनै पनि सरकारी बजेट बिना नै निर्माण हुने क्रम जारी रहेको छ। अत्यन्तै सुन्दर निर्माण हुँदैछ यो पार्क। यो पार्क विशेष गरी आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यस्तै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माणाधीन रहेको यो पार्क को पछिल्लो अपडेटको लागि म यो भिडियो सम्प्रेषण गरिरहेको छु। यो पुल, यसको पनि आफ्नै विशेषता रहेको छ, मौलिक विशेषता रहेको छ। यो पार्क भित्रको यो पुल वरिपरि चाहिँ यो घुम्ने बनाइएको छ, जहाँ कि अहिले जुन यो रेलिङ लगाइएको छ, यो रेलिङबाट मान्छे छिरिसकेपछि यो पूर्ण यसरी घुम्दै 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 आएर यसरी यो पूर्ण फेरि माथि नै टुङ्गिनेछ यो पुल। यहाँनिर तितेपातीको बोट रहेको छ। यो पनि एउटा रैथाने औषधिकै रूपमा हामी लिन सक्छौँ। यो तितेपाती विभिन्न जडीबुटीको रूपमा प्रयोग हुने गर्दछ। यो एउटा ऐतिहासिक लिम्बू संस्कारलाई समेटिएको एउटा मौलिक खालको घर रहेको छ। घरको परिकल्पनामा निर्माण गरिएको छ।
जहाँ कि लिम्बू समुदायको यहाँ माथि सिलम साकमा, त्यस्तै गरी च्याब्रुङ यहाँनिर झुन्डिरहेको छ। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ। यी पार्कहरू चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जो चाहिँ अलिकति ढल्किँदो उमेरमा जुन सहाराविहीन, त्यसै गरी आफ्नो मनको कुराहरू पोख्नबाट पनि वञ्चित भएको जुन अवस्था रहन्छ, त्यो समयमा एउटा मनलाई बहलाउने, बहकाउने, यो मनलाई शान्त पार्ने ठाउँ बन्दैछ। यो ठाउँ अत्यन्तै सुन्दर बन्दैछ। यी ठाउँहरूमा निर्माण भएका संरचनाहरू साँच्चीकै अत्यन्तै सुन्दर छन्। यो परिकल्पना चाहिँ विशेष गरी यो धरानका पूर्व मेयर हर्क साम्पाङ अर्थात् अहिलेको जुन माननीय हर्क साम्पाङज्यूको यो निर्देशन र परिकल्पनामा निर्माण गरिएको यी संरचनाहरू हुन्। सुन्दर बन्दैछ। यसको व्याख्या विश्लेषण जति गरे पनि यो पूर्ण त नहोला, तैपनि हामीले जति देखेका छौँ, जति हामीले बुझेका छौँ, त्यही अनुसार यसको व्याख्या विश्लेषण हामीले गरेका छौँ। यो ठाउँमा पूर्व घोषणा गरिएको छ, यो पार्क घुम्न आउने जति पनि पर्यटकहरू हुनुहुन्छ, जो चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, स्थानीय सरकारले यहाँसम्म आउने जाने व्यवस्था निःशुल्क रूपमा यातायातको व्यवस्था गरिदिनेछ भने यहाँनिर प्रवेश गर्नका लागि निःशुल्क प्रवेश गर्न सकिनेछ भन्ने पूर्व घोषणा गरिएको छ। सोही अनुसार यो ठाउँमा यी संरचनाहरू चाहिँ निर्माण हुने क्रम तीव्र भइरहेको छ। दैनिक जसो पर्यटकहरू यो ठाउँमा घुम्न आउने गर्नुहुन्छ। आज यो मध्यकालीन समयसम्ममा आइपुग्दाखेरि खासै पर्यटकहरू हामी यहाँनिर देख्न सकिरहेको अवस्था छैन, तैपनि यो ठाउँ पनि पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर, त्यस्तै गरी महत्त्वपूर्ण रहेको छ। र यो भित्र पूर्ण रूपमा अपाङ्गता मैत्री, त्यसै गरी ज्येष्ठ नागरिक मैत्री बनेको छ, बन्दैछ यो ठाउँ। र यो ठाउँमा विशेष गरी घुम्न आउने पर्यटकहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक जो व्यक्ति हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य परीक्षण गर्नका लागि यहाँ निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि रहेको छ। र यो ठाउँमा निर्माण भएका यी संरचनाहरू पूर्ण रूपमा श्रमदानबाट निर्माण गरिएको छ, जसमा चाहिँ प्राविधिक रूपले जो प्राविधिकहरू हुनुहुन्छ, प्राविधिकहरूले चाहिँ ज्यालामा काममा लगाइएको छ। जस्तो यसमा जुन यो काम गरेका प्राविधिकहरूलाई र जुन अप्राविधिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पूर्ण रूपमा श्रमदानबाट निर्माण गरेका यी संरचनाहरू हुन्। र यी संरचनाहरू विशेष गरी आफ्ना जो चाहिँ दिवंगत हुनुभएका पिता पुर्खाहरूको स्मरणमा निर्माण गरेका यी संरचनाहरू हुन्। र विशेष गरी आफ्ना विशिष्ट व्यक्तिहरूको स्मरणमा निर्माण गरेका यी संरचनाहरू हुन्, जुन चाहिँ आर्थिक दाताहरूले आर्थिक सहयोग गर्नुभएको छ भने श्रमदाताहरूको यहाँ निःशुल्क श्रमदानबाट निर्माण हुँदै गरेको यो पार्क हो। अब लगभग लगभग अन्तिम चरणमा रहेको, निर्माणको अन्तिम चरणमा रहेको यो पार्क अत्यन्तै सुन्दर बनेको छ, जहाँ कि धरानको वडा नम्बर 20 मा निर्माणाधीन रहेको यो ठाउँ धरान बजारको कोलाहलबाट केही टाढाको दूरीमा रहेको छ। यसरी यो निर्माण हुने क्रम जारी रहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यहाँभित्र रोपिएका बिरुवाहरूको विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्, जसमा आफ्नै वातावरणीय हिसाबले यी बिरुवाहरूको महत्त्व रहेको छ। यो ठाउँभित्र रोपिएका बिरुवा, त्यसै गरी यी बनेका संरचनाहरूको आफ्नो आफ्नो विशेषता र महत्त्व रहेको छ। यो पार्कमा अत्यन्त सुन्दर बनेको छ, सुन्दर बन्दैछ यो ठाउँ। यो निर्माण भइसकेपछि हस्तान्तरण गरिनेछ। त्यसको समयावधि भने खासै अहिलेसम्म टुङ्गो लागेको छैन, एकदमै निर्माणाधीन नै रहेको छ। हेर्दा हेर्दै यो पूर्ण रूपमा बनमारा घारी थियो। यो बनमारा घारीलाई पार्कको एउटा नमुना पार्कको रूपमा विकास हुने क्रम जारी रहेको छ, भइसकेको छ। तैपनि अझै यहाँभित्र निर्माण गर्न बाँकी रहेका संरचनाहरू छन्। यी निर्माण हुन बाँकी रहेका संरचनाहरूको पूर्णता सँगसँगै यो पार्क अत्यन्तै सुन्दर बन्नेवाला छ। पूर्ण रूपमा अपाङ्ग मैत्री, त्यसै गरी ज्येष्ठ नागरिक मैत्री यो बन्दै गरेको पार्क हो। र ज्येष्ठ नागरिक पार्क यस अर्थमा महत्त्वका साथ हेर्ने गरिएको छ, जहाँ कि ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा यो निर्माण हुँदै गरेको छ। त्यस कारणले पनि यो ठाउँ, यो पार्कको विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। यो ठाउँ धरान वार्ड नम्बर 20 मा रहेको छ र यो भित्र निर्माण भएका संरचनाहरू अत्यन्तै आकर्षक छन्, उत्कृष्ट छन् र भावी दिनहरूमा पनि पर्यटकहरूको एकदम प्रमुख गन्तव्यको रूपमा पनि यो ठाउँ रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो ठाउँ अझै पनि पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर बन्दैछ र यसको आफ्नै महत्त्व पनि रहेको छ। यो पूर्ण रूपमा श्रमदानबाट निर्माण गरिएको छ र आर्थिक दाताहरूले आर्थिक समायोजन गर्नुभएको छ भने यसमा कुनै पनि सरकारी बजेटको प्रयोग भएको छैन यो ठाउँमा। यो रहेको थियो आजको विशेष गरी पछिल्लो अपडेट, जहाँ कि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको। यस्तै यस्तै भिडियोको लागि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ सुझाव पनि दिनुहोला भन्दै, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।